आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्ताविकता the reality. नमस्ते दर्शकवृन्द, क्रिस्चियन आध्यात्मिक कार्यक्रम वास्ताविकतामा तपाईहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। आज यो बिहानी यसरी टेलिभिजन मार्फत तपाईहरूसँग कुराकानी गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। हामी विश्वास गर्छौं कि यो कार्यक्रम हेरेर यहाँहरूले जीवनमा धेरै आशिष प्राप्त गरिरहनु भएको छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा तपाईहरूले सुमधुर गीतको साथमा हृदयस्पर्शी बाइबल सन्देश सुन्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यो मिठो आत्मिक सङ्गीतबाट।
हरेक बिहानी हरेक साँझ म ख्रीष्टको निम्ति जिउनेछु। हरेक बिहानी हरेक साँझ म ख्रीष्टको निम्ति जिउनेछु। चाहे बाँचु चाहे मरु, चाहे बाँचु चाहे मरु, यी सबै ख्रीष्टकै निम्ति। हरेक बिहानी हरेक साँझ म ख्रीष्टको निम्ति जिउनेछु। सत्यलाई पाएर फेरि म झुटो हुन्न, सत्यलाई पाएर फेरि म झुटो हुन्न। ख्रीष्टको प्रेम चाखेर धोका फेरि दिने छुइनँ, ख्रीष्टको प्रेम चाखेर धोका फेरि दिने छुइनँ, धोका फेरि दिने छुइनँ। हरेक बिहानी हरेक साँझ म ख्रीष्टको निम्ति जिउनेछु।
यो सुमधुर गीतपछि फेरि पनि कार्यक्रममा स्वागत छ। अहिले तपाईँ आध्यात्मिक कार्यक्रम वास्ताविकता हेरिरहनु भएको छ। अबको प्रहरमा हामी धर्मशास्त्रबाट सन्देश सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्ताविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्ताविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्ताविकता बाइबलमा आधारित वास्ताविकता हो। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग, पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही हप्तादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। यसभन्दा अघिल्लो सन्देशमा मैले कर उठाउने मानिसको परिवर्तन भन्ने शीर्षकलाई मुख्य आधार मानेर बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 5औं अध्यायको 27 देखि 31 पदबाट बोलेको थिएँ, जहाँ एकजना लेबी नाम गरेको मानिसको जीवन परिवर्तन भएको कुरा उल्लेख गरिएको छ। त्यस कथाबाट मैले मुख्य तीनवटा सन्देशहरू दिएको थिएँ। पहिलो, येशूको बोलाहट। येशूले सबैलाई बोलाउनुहुन्छ। सबै जात, धर्म र वर्गका मानिसहरूलाई येशू बोलाउनुहुन्छ। येशूको नजरमा ठुला साना सबैलाई क्षमा चाहिन्छ। सबैलाई उहाँ आफू कहाँ बोलाउनुहुन्छ। दोस्रो, येशूको बोलाहटलाई स्वीकार। येशूले बिना पक्षपात सबैलाई बोलाउनुहुन्छ। मानिसलाई उहाँ कहाँ बोलाउनुको मुख्य उद्देश्य यो हो कि येशूमाथि विश्वास गरेर उसले मुक्ति पाओस् र उसको जीवन परिवर्तन होस्। तर उहाँको बोलाहटलाई स्वीकार गर्ने वा नगर्ने, उहाँको पछि लाग्ने वा नलाग्ने मानिसको व्यक्तिगत निर्णय हो। तेस्रो, येशूलाई आफ्नो घरमा स्वागत। त्यस कथामा उल्लेख गरिएका लेबीले आफ्नो जीवन परिवर्तन भएपछि येशूलाई आफ्नो घरमा बोलाइ ठुलो उत्सव मनाए। त्यसको अर्थ येशूमा पाएको आनन्द उनले अरूलाई पनि बाँडे। आजको सन्देश म बाइबलको मर्कुसको सुसमाचारको 5औं अध्यायको 1 देखि 20 पदबाट बोल्न गइराखेको छु, जुन यस प्रकार छ। अनि उहाँहरू समुद्रको पारिपट्टि गेरासनको मुलुकमा आउनुभयो। येशू डुङ्गाबाट बाहिर निस्कने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एउटा मानिसले उहाँलाई भेट्यो। त्यो चिहानहरू हुँदो बस्थ्यो। कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैनथ्यो, किनकि त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो र पनि त्यसले साङ्लाहरू टुक्रा टुक्रा पारी छिनाल्थ्यो। कुनै मानिसले पनि त्यसलाई वशमा पार्न सकेको थिएन। त्यो रात र दिन सधैँ चिहानहरू र पहाडहरूमा कराउँदै आफूले आफूलाई ढुङ्गाले चिथर्दै हिँड्थ्यो। अनि जब त्यसले येशूलाई टाढैबाट देख्यो तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो। अनि ठुलो स्वरले चिच्याएर त्यसले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईँको मसँग के सरोकार? म परमेश्वरमा शपथ हालेर तपाईँलाई बिन्ती गर्छु कि मलाई दुःख नदिनुहोस्। किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, ए अशुद्ध आत्मा, त्यस मानिसबाट निस्किआइज। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाम के हो? त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। उहाँ डुङ्गामा पस्न लाग्नुहुँदा त्यो भूत लागेको मानिसले उहाँसँगै रहनलाई बिन्ती गर्यो, तर उहाँले त्यसलाई अनुमति दिनु भएन र त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। अनि त्यो मानिस हिँडिहाल्यो र येशूले त्यसको निम्ति कति ठुलो काम गरिदिनु भएको थियो सो डिकापोलिसभरि प्रचार गर्न लाग्यो र सबै मानिसहरूले अचम्म माने। अहिले भर्खरै पढेको खण्डमा एकजना मानिसको कथा छ जसलाई अशुद्ध आत्मा अर्थात् भूतात्मा लागेको छ र जसको कारण ऊ शरीरमा नाङ्गै चिहानहरू र डाँडाहरूतिर हिँड्थ्यो। मानसिक रूपमा ऊ पागल जस्तै देखिन्थ्यो अनि आत्मिक रूपमा पूर्ण रूपले भूतात्माको नियन्त्रणमा थियो। यस्तै अवस्थामा त्यो मानिसले येशूलाई भेट्यो। येशूलाई त्यो मानिसको नाजुक अवस्थाको बारेमा थाहा थियो। उसलाई त्यो भूतात्माको नियन्त्रणबाट स्वतन्त्र हुनु परेको थियो। कसैले पनि उसलाई स्वतन्त्र पार्न सकेको थिएन। येशूले त्यस मानिसबाट भूतात्माहरू निकालेर स्वतन्त्र पार्नुभयो र साँचो र पूर्ण परिवर्तन गर्नुभयो। आजको सन्देशको शीर्षक छ भूतको अधिनताबाट येशूको सेवकमा परिवर्तन। यस कथामा बयान गरिएको मानिसमा एउटा मात्र भूत नभएर धेरै भूतहरू रहेछन् भन्ने बुझिन्छ। येशूले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले उत्तर दियो, मेरो नाउँ त फौज हो, किनकि हामी त धेरै छौँ। त्यो मानिस ती भूतहरूको पूर्ण अधीनमा थियो। मानिसहरूले उसलाई फलामको साङ्लाले बाँधेर नियन्त्रणमा गर्न खोजेका थिए, तर त्यो सम्भव थिएन, कारण उसले ती साङ्लाहरू भाँचेर टुक्रा टुक्रा पारिदिन्थ्यो। त्यस्तो अवस्थामा त्यस मानिसलाई परिवर्तन गर्नु मानिसको लागि असम्भव कुरा थियो। तर येशूमा कुनै कुरा असम्भव थिएन। सबै कुरा उहाँमा सम्भव थियो र अहिले पनि सम्भव छ। यस सम्बन्धमा आज हामीले मुख्य तीनवटा कुरा सिक्नेछौँ। पहिलो, पीडित मानिससँग येशूको भेट। यहाँ यसरी लेखिएको छ, अशुद्ध आत्मा लागेको एउटा मानिसले उहाँलाई भेट्यो। त्यो मानिसले येशूलाई भेट्नु अचानक कुरा थिएन। येशूलाई थाहा थियो त्यो मानिस त्यहाँ भूतहरूद्वारा पीडित अवस्थामा छ। उहाँलाई थाहा थियो त्यस मानिसलाई छुटकाराको खाँचो थियो, परिवर्तनको खाँचो थियो र त्यो मानिस परमेश्वरको राज्यमा आउनु पर्ने थियो। येशूले एउटा व्यक्तिको वास्ता गर्नुहुन्छ। त्यो मानिसलाई कसैले वास्ता गरेको थिएन। ऊदेखि मानिसहरू तर्केर हिँड्थे, उसलाई तिनीहरूले पागल भन्थे। तर येशूको नजरमा त्यो मानिस महत्त्वपूर्ण थियो। त्यसको आत्मा बाँच्नु पर्ने थियो, त्यसले सत्य कुरालाई पाउनु पर्ने थियो र शैतानको राज्यबाट परमेश्वरको राज्यमा आउनु पर्ने थियो। तपाईँ अहिले जुनसुकै अवस्थामा भए तापनि येशूले तपाईँलाई भेट्न चाहनुहुन्छ। तपाईँलाई उहाँले आफ्नो प्रेम देखाउन चाहनुहुन्छ, आफ्ना आशिषहरू दिन चाहनुहुन्छ र उहाँले तपाईँलाई आफ्नो उपस्थितिमा डोर्याउन चाहनुहुन्छ। दोस्रो, भूतात्मामाथि येशूको अधिकार। येशूले त्यस मानिसमा भएको भूतात्मालाई यसो भनेर हप्काउनु भयो, ये अशुद्ध आत्मा, त्यस मानिसबाट निस्किजा। येशूको अधिकार सबै अधिकारभन्दा माथि छ। येशूले जुन अधिकार लिएर काम गर्नुभयो परमेश्वर पिताको अधिकार थियो। त्यो अधिकारद्वारा उहाँले रोगीहरूलाई निको पार्नुभयो, पक्षघातीलाई सद्य तुल्याउनु भयो, अन्धाहरूलाई दृष्टि दिनुभयो, कुष्ठरोगीलाई शुद्ध तुल्याउनु भयो, आँधी तुफानलाई शान्त पार्नुभयो र यस्ता अनेकौं आश्चर्य कामहरू गर्नुभयो। उहाँले अधिकार साथ मरेकालाई बिउताउनु भयो। यहाँ अहिले भूतात्मालाई हप्काउनु भयो र त्यस मानिसबाट निस्कने आज्ञा दिनुभयो र त्यस मानिसबाट भूतात्माहरू निस्के र त्यो पूर्ण रूपले परिवर्तन भयो। जससँग अधिकार छ त्यससँग शक्ति पनि छ। येशूको शक्ति सबै शक्तिभन्दा माथि छ। आज पनि उहाँ त्यत्तिकै शक्तिशाली हुनुहुन्छ। अशुद्ध आत्मा, भूत आत्मा, दुष्ट आत्मा सबै शैतानका आत्माहरू हुन्। ती आत्माहरूले मानिसलाई दुःख दिन्छन्, तर ती सबै आत्माहरूमाथि येशूको शक्ति छ, अधिकार छ। त्यो अधिकार येशूले तपाईँ र मलाई पनि दिनुहुन्छ। तेस्रो, येशूमा परिवर्तित मानिस।
यहाँ बयान गरिएको मानिसबाट भूतात्माहरू निस्केपछि त्यो पूर्ण रूपले परिवर्तन भयो। यहाँ लेखिएको छ, त्यो भूतात्मा लागेको मानिस ठिक मनको भएर लुगा लगाई बसिरहेको थियो। यो त्यसको मन परिवर्तनको कुरा थियो। अर्को कुरा यहाँ भनिएको छ, त्यो भूत लागेको मानिसले उहाँसँग रहनलाई बिन्ती गर्यो। यो त्यसको इच्छा र उद्देश्यमा परिवर्तन थियो। तर येशूले त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएका महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। परिवर्तनपछि त्यो मानिसले नयाँ काम र नयाँ सेवा पायो, अर्थात् येशूको बारेमा अरूलाई बताउने त्यो परिवर्तनको प्रमाण थियो। अब ऊ भूतको अधिनताबाट येशूको सेवकमा परिवर्तन भएको छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाउँमा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। भजन सङ्ग्रह 119 अध्यायको 105 पद।
जसरी आकाशको पानीले जमिनलाई भिजाएर उर्वर बनाउँछ, त्यसरी नै परमेश्वरको वचनले हाम्रो जीवनमा शान्ति र आनन्द ल्याउँछ। आशाको सन्देश नेपालद्वारा प्रकाशित पुस्तक आजको वचन आजैबाट पढ्न सुरु गर्नुहोस् अनि जीवनमा परमेश्वरको आशिष धेरै पाएर रमाउनुहोस्। निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश यो।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
नघोच फेरि तिरस्कारको भाला कोखामा ताकेर, नमार ख्रिस्टलाई आफन्त बनाई धोकामा पारेर, धोकामा पारेर। रगतको धारा, रगतको धारा, रगतको धारा धरधरी बग्यो असाध्य वेदना, वेदना, वेदना। रगतको धारा धरधरी बग्यो असाध्य वेदना, असाध्यै वेदना। थोपर्दै चोट प्रहार खुबै लाल्छना सारेर, नमार ख्रिस्टलाई आफन्त बनाई धोकामा पारेर, धोकामा पारेर। मरेर आफै, मरेर आफै, मरेर आफै माफ गरिलिने हृदय येशूको।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality. दर्शकवृन्द, कार्यक्रम वास्तविकता आजको लागि यति नै। फेरि आगामी शनिबार बिहान 6 बजे यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। कार्यक्रमको विषयमा कुनै सल्लाह अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई लेख्नुहोस्। हाम्रो ठेगाना यस प्रकार छ। आशाको सन्देश नेपालद्वारा प्रस्तुत टेलिभिजन कार्यक्रम वास्तविकता, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Telephone number 5591865, 5590147। हाम्रो इमेल ठेगाना moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mohnepal.org, Facebook www.facebook/messageofhopenepal, SMS VASTABIKATA वास्तविकता स्पेस तपाईँको प्रतिक्रिया अनि 33624मा सेन्ड गर्नुहोस्। हवस् त, आजको लागि कार्यक्रम वास्तविकताका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।